राज्य सबैभन्दा बढी त्यही नागरिकको हुनुपर्छ जसको कोही छैन र केही पनि छैन। तर यहाँ सबैभन्दा धेरै वास्तविक पीडितहरू नै अति नै अन्यायमा परेको देखिन्छ। यदि अझ व्यवस्थित तरिकाले।
अहिलेको समयमा युवा पुस्ताहरूले पनि राजनीतिप्रति धेरै नै चासो देखाएको देखिन्छ र चासो देखाउनु एकदमै राम्रो कुरा पनि हो, तर पार्टीगत हिसाबले होइन, मान्छेको जुनसुकै पार्टीको होस्, पार्टीको झोले बन्न हामीले छोड्नुपर्छ। हामी एकदमै सचेत नागरिक हुन जरुरी छ अहिलेको हामी युवा पिँढीहरू। पहिलेको हाम्रो बाबा आमाहरूले जे गर्नुभयो त्यो हामीले गर्ने होइन। पार्टीगत हिसाबले मान्छेलाई कहिले पनि सपोर्ट गर्ने होइन। जुनसुकै पार्टीको होस्, उसको भिजन एकदमै राम्रो छ भने जुनसुकै पार्टीको भए पनि हामीले राम्रो हो भन्न सक्नुपर्छ। र पार्टीको यो पार्टीको हो भन्दैमा पार्टी कहिले पनि सही र गलत हुँदैन, त्यसमा व्यक्ति र व्यक्तित्वले फरक पर्छ। यो कुरा चाहिँ अहिलेको हामी युवा पिँढीहरू एकदमै यो कुरामा सचेत रहन चाहिँ आग्रह गर्छु है त।